बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। وعن عامر بن ربيعة رضي الله عنه قال: كنا مع النبي صلى الله عليه وسلم في ليلة مظلمة فأشكلت علينا القبلة فصلينا، فلما طلعت الشمس إذا نحن صلينا إلى غير القبلة فنزلت فأينما تولوا فثم وجه الله. أخرجه الترمذي وضعفه. आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज पनि म तपाई बीच बुलुगुल मराम किताबको विशेष अध्याय शुरुती सलाह अर्थात् नमाजका शर्तहरूको वर्णन अन्तर्गत यस बुलुगुल मराम किताबमा संकलित हदीसहरूमध्ये एउटा हदीस लिएर तपाई बीच उपस्थित भएको छु। आजको यस हदीसको शीर्षक हो नमाजका शर्तहरू मध्ये एउटा महत्त्वपूर्ण शर्त किब्लातिर अनुहार गर्नु, किब्लातिर अनुहार गर्नु, किब्लातिर फर्किनु नमाज पढ्दाखेरि यो नमाजका शर्तहरूमध्ये हो, बिना यसको नमाज हुँदैन भन्ने बारेमा जुन हदीस छ। तर यदि किब्लातिर फर्किएन अथवा किब्लाको विषयमा राम्ररी थाहा भएन, सन्देह भएको अवस्थामा किब्ला यतै यता छ कि उता छ, कतापट्टि छ, अनि जता धेरै विश्वास जान्छ कि यतैपट्टि सायद किब्ला होला, अनि त्यतैतिर मुख गरी नमाज पढ्नु, अनुहार फर्काएर नमाज पढ्नु, अनि नमाज पढेपछि यदि थाहा भयो भने कि हामीले जुन नमाज पढ्यौँ त्यो किब्ला थिएन, बरु किब्ला त अर्कै दिशातिर रहेको छ भन्ने कुरा थाहा भएमा के गर्ने? यस हदिसमा इन्शाअल्लाह प्रष्ट हुनेछ यी दुवै कुरो। पहिलो कुरो यो कि यसमा सबैको सहमति छ कि फर्ज नमाजको लागि किब्लातिर फर्किनु अनिवार्य हो, किब्लातिर अनुहार गर्नु अनिवार्य हो। किब्ला भनेको मक्कामा स्थापित घर काबा, काबालाई किब्ला भनिन्छ। मक्का सहरमा स्थापित अल्लाहको आदेशले स्थापित गरेको र इब्राहिम र इस्माइल अलैहिमस्सलामले अल्लाहको आदेशले मिलेर बनाएको घर काबा भनेको किब्ला हो। त्यतापट्टि जता संसारको कुनै पनि ठाउँमा भए पनि नमाज पढ्नको लागि, फर्ज नमाजको लागि विशेष रूपले त्यतातिर अनुहार हुनै पर्छ, त्यो दिशातिर अनुहार हुनै पर्छ। जुन दिशामा त्यहाँदेखि नमाज पढ्ने ठाउँदेखि जुन दिशापट्टि किब्ला अर्थात् काबा पर्छ त्यता मुख गर्नुपर्छ, अनुहार गरेर उभिएर नमाज पढ्नु अनिवार्य छ। बिना यसको नमाज हुँदैन, किनकि यो नमाजका शर्तहरूमध्येको एउटा महत्त्वपूर्ण शर्त हो। आउनुहोस् आजको यस हदिसबाट कुन कुरो प्रमाणित छ यसको विषयमा बुझौँ। आमिर बिन रबिआ रदियल्लाहु अन्हु को वर्णन छ कि कुन्ना माअन नबी सल्लल्लाहु अलैहि वसल्लम फी लैलतिन मुज़लिमा, हामी एक अन्ध्यारो रातिमा हामी नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा थियौँ। फअश्कलत अलैना अल किब्ला, रातिमा नमाज पढ्ने समय भयो, फजरको नमाजको बेला भएको थियो होला। फअश्कलत अलैना अल किब्ला, अनि किब्लाको दिशा निर्धारणमा चाहिँ हामीलाई सन्देह भयो, शङ्का भयो, कुन हो, हामी चाहिँ प्रष्ट हामीलाई थाहा भएन कि कुन चाहिँ किब्ला अथवा कतापट्टि किब्ला पर्छ, यहाँदेखि कुन दिशामा किब्ला पर्छ, हामीलाई सन्देह भयो। राति पनि अन्ध्यारो थियो, कतै कुनै निशानी देखा परेन, अनि हामीलाई सन्देह भयो। फसल्लैना, हामीले अनुमान गरेर, सहाबी आमिर बिन रबिया रदियल्लाहु अन्हुले भन्नुहुन्छ कि हामी नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमै थियौँ, रातिको अन्ध्यारो एकदमै राति थियो, अनि नमाज पढ्ने समय भइहाल्यो, अनि नमाज पढ्ने समय भइसकेपछि किब्ला पनि हामीलाई राम्ररी थाहा भएन, सन्देह भयो किब्ला कुन दिशामा पर्छ भन्ने कुरामा सबैलाई सन्देह भयो। तर हामीले अनुमान गर्यौं, अनुमान गरेर किब्ला सायद यतैपट्टि पर्छ भनेर अनुमान गरेर त्यतैपट्टि मुख गरी हामी नमाज पढ्यौं। फसल्लैना, अनुमान गरेर हामी किब्लापट्टि नमाज पढ्यौं। फलम्मा तलअति शम्स इजा नहनु सल्लैना इला गैरिल किब्ला, अनि जब सूर्य उदय भयो त हामीलाई थाहा भयो कि किब्ला बाहेकको दिशातिर हामीले नमाज पढेका छौँ। जसलाई हामीले किब्ला मानेर यतैपट्टि किब्लाको अनुमान गरेर हामीले नमाज पढ्यौं त्यो चाहिँ किब्ला रहिनछ। सूर्य उदय भएपछि हामीलाई थाहा भयो कि किब्ला त यो होइन, बरु किब्ला त अर्कै दिशातिर रहेको छ। फनजलत, अनि यस्तो अवस्थामा अब हामीले के गर्ने? किब्लातिर नमुख गरिकन नमाज हामी पढ्यौं, तर अनुमान गर्यौं, प्रयास गर्यौं, तर किब्ला चाहिँ हामीको अनुमान किब्ला जुन हुने थियो अनुमान चाहिँ सही भएन, अनुमान पनि गलत भयो। फनजलत, त यो आयत नाजिल भयो, यो आयत चाहिँ अवतरित भयो। फआइनमा तुवल्लु फसम्म वजहुल्लाह, कि तिमी जतातिर फर्केर पनि, तिमी जतातिर फर्के पनि अल्लाहको अनुहारलाई पाउनेछौ भन्नाले जतातिर पनि तिमी फर्केर नमाज पढ्छौ अथवा अल्लाहलाई पुकार्छौ त्यतातिर नै अल्लाह छन्, अल्लाह जताबाट पनि सुन्छन् भन्ने यस कुराको अर्थ हो कि यो आयत अवतरित भयो कि केही छैन, तिमी चाहिँ जतातिर फर्केर नमाज पढ्यौ, अनुमान त गर्यौ, प्रयास गर्यौ, तर तिम्रो यो पढेको नमाज व्यर्थ भएन, किनकि समय पनि निस्किहालेको थियो। यो हदिस चाहिँ इमाम तिर्मिजीले यस हदिसलाई वर्णन गर्नुभएको छ र साथै यस हदिसलाई वदअफहु ज़ईफ पनि भन्नुभएको छ। तर यस हदिसको सनदमा चाहिँ अशअस बिन सईद अस-सम्मान एउटा रावी हुनुहुन्छ, वृत्तान्तकार वर्णनकर्ता हुन्, अनि उहाँ चाहिँ ज़ईफुल हदिस, उहाँको विषयमा धर्मविद र हदिसविदहरूले भन्नुभएको छ कि उहाँ चाहिँ भनेका छन् कि उहाँ चाहिँ ज़ईफ हुनुहुन्छ। तर यो ज़ईफ हुने साथै अन्य धेरै हदिसको सनदहरूबाट यो यस्तै खालको हदिस प्रमाणित भएको हुनाले, जस्तो कि मुआज बिन जबल रजियल्लाहु ताला अन्हुको पनि एउटा हदिस प्रमाणित छ, जुन चाहिँ मुआज बिन जबल रजियल्लाहु ताला अन्हुको हदिस, जसलाई इब्न हिब्बानले उहाँको त्यस हदिसको तौसीक पनि गर्नुभएको छ, भन्नाले पुष्टि पनि गर्नुभएको छ। तर यो हदिस चाहिँ अल्लामा अल्बानीले हसन भन्नुभएको छ इब्ने माजामा। यस सेम हदिस इब्ने माजामा अल्लामा अल्बानीले हसन भन्नुभएको छ। भन्नाले यस हदिसबाट यो प्रमाणित हुन्छ कि जसले प्रयास गरेर किब्ला थाहा नभएको अवस्थामा प्रयास र अनुमान गरेर कि कुन किब्ला हो सक्दो उसले प्रयास गर्यो पत्ता लगाउनलाई, थाहा गर्नलाई कि कुन किब्ला हुन सक्छ, प्रयास गरिसकेपछि यदि त्यसतिर त्यो अनुमान र प्रयासको आधारमा किब्ला मानेर नमाज पढ्यो, फर्ज नमाज पढिहाल्यो, अनि पछि उसलाई थाहा भयो कि यो किब्ला रहिनछ भने के उसको नमाज सही हुन्छ कि हुँदैन? यस हदिसको प्रकाशमा त्यसको नमाज सही हुन्छ, त्यसको नमाज सही हुन्छ। नमाज पढिसकेपछि अनुमान गरेर, प्रयास गरेर, अनुमान गरेर किब्लाको किटान गरी यही किब्ला होला सायद, सन्देह भएको अवस्थामा यही किब्ला होला सायद भनेर त्यतैतिर फर्केर नमाज पढियो भने नमाज सही हुन्छ। दुई अवस्था यस हदिसको प्रकाशमा। तर धर्मविदहरूमा केही मतभेदहरू छन्, तर मतभेदहरू भन्दा राम्रो र सही कुरो जुन छ त्यो यही रहेको छ कि यदि नमाजको समय बितिसक्यो, नमाजको समय जुन नमाज पढिएको थियो अनुमान गरेर कि यही किब्ला हो, अनि नमाजको त्यो समय बितिसक्यो, बल्ल पछि थाहा भयो कि किब्ला यो होइन, किब्ला अन्तै दशातिर अर्कै दिशातिर किब्ला रहेको छ भन्ने कुरा थाहा भयो भन्नाले मैले अथवा हामीले जुन नमाज पढ्यौँ त्यो किब्ला दिशामा भएन भने यस्तो अवस्थामा समय बितिसकेपछि यदि थाहा भयो, जुन नमाज पढिएको छ त्यस नमाजको समय बितिसकेपछि यदि थाहा भयो भने नमाजलाई दोहोर्याउनु पर्दैन, त्यो नमाज सही हुन्छ। तर यदि नमाज पढिसकेपछि किब्ला गलत थियो, अनुमान गलत थियो भन्ने कुरा चाहिँ प्रष्ट भयो, थाहा भयो भने अब जुन नमाज पढिएको छ त्यस नमाजको समय अहिले पनि यथावत छँदैछ। नमाज समाप्तको समय समाप्त भएको छैन भने नमाजलाई दोहोर्याउनु पर्छ, किनकि किब्लातिर फर्केर नमाज पढ्नु अनिवार्य र शर्तहरूमध्ये, नमाजका शर्तहरूमध्ये हो। त्यसले गर्दा त्यसलाई नमाजको समय भएको हुनाले नमाजलाई दोहोर्याउनु पर्छ, त्यसको नमाज सही हुँदैन। तर यदि समय बितिसकेपछि थाहा भयो कि हामीले अथवा मैले जुन नमाज पढेँ त्यो नमाज चाहिँ किब्लातिर चाहिँ भएन भने त्यस नमाजलाई दोहोर्याउनु पर्दैन, किनकि समय बितिहाल्यो। यो चाहिँ सही कुरो हो। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई नमाजका सम्पूर्ण शर्तहरूलाई जानेर बुझेर त्यस अनुसार नमाजलाई पुरा गर्ने, नमाजलाई पढ्ने हामीलाई साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।